नमस्ते, तपाईहरुलाई स्वागत छ। आज हामी फेरि क्वेसन एन्सर सिरिजमा छौँ र क्वेसन एन्सरहरू पुरा यो हेल्थ एसिस्टेन्टको लोकसेवाको बुकबाट लिएको हो र अर्को हाम्रो बुक चाहिँ स्टाफ नर्ससँग रिलेटेड छ, त्यो पनि पढ्नुहोला। आजको चाहिँ क्वेसन चाहिँ 6 देखि 11 नम्बरसम्म हुनेछ र फर्स्ट क्वेसन रहेको छ, when blood is seen in sputum। यो त इजी क्वेसन हो। यसलाई के हुन्छ एन्सर? यसको एन्सर यस, हेमोप्टासिस। हेमोप्टासिस भनेको जति बेला खकारमा रगत देखिन्छ त्यतिलाई हामी भन्छौँ हेमोप्टासिस। हेमाटोमेसिस भनेको, इमेसिस भनेको भोमिटिङ हो, त्यही भएर अनि हेमाट भनेको ब्लड, भनेपछि भोमिटिङमा जति बेला ब्लड देखिन्छ त्यसलाई हामी भन्छौँ हेमाटोमेसिस। यो पनि क्वेसन हुनसक्छ। अर्को छ हिमोथोराक्स। हिमो मिन्स फेरि ब्लड, थोराक्स मिन्स छाती। छातीभित्र ब्लड जम्मा भयो भने त्यसलाई भन्छ हिमोथोराक्स। र मेलिना भनेको के हो अहिले एकछिनमा हामी हेर्नेछौँ। फर्स्ट हिमोप्टासिस। हिमोप्टासिस भनेको जति बेला ब्लड आउँछ कहाँबाट, ब्रोङ्कस, ल्यारिङ्स, ट्राकिया अथवा लङ्स, तिनीहरूलाई भन्छ हिमोप्टासिस। र हिमोप्टासिस कुन कुन डिजिजमा हुन्छ? मोस्टली तपाईँ याद गर्नु ट्युबरक्लोसिस र लङ कार्सिनोमा। अरू याद गर्नलाई ब्रोङ्काइटिस र कहिलेकाहीँ निमोनियामा पनि हुनसक्छ। नेक्स्ट हेमाटोमेसिस। हेमाटोमेसिस भनेको भोमिटिङ अफ ब्लड र यसको सोर्स के हुन्छ? GI tract. Most commonly केमा हुन्छ? Peptic ulcer. Peptic ulcer यदि लामो समयसम्म छ भने त्यसको कम्प्लिकेसनको रूपमा चाहिँ हेमाटोमेसिस हुनसक्छ। र अर्को भनेको मेलेना। मेलेना केलाई भनिन्छ? डार्क ब्ल्याक स्टुललाई भनिन्छ मेलेना। र यो पनि के को साइन हो? जीआई ब्लिडिङको, जुन चाहिँ पेप्टिक अल्सरहरूको केसमा पनि देखिन सक्छ। यो हेर्नुहोस्, यसमा फोटो देखाउन खोजेको हो मेलेनाको। यो चाहिँ जुन स्टुल छ त्यो चाहिँ डार्क डार्क कलरको हुन्छ र नर्मली अथवा फिजियोलोजिकल कुन कन्डिसनमा हुन्छ? जसले आइरन चक्की खान्छ, आइरन चक्की खाएको मान्छेको पनि दिशा कालो हुन्छ, त्यो चाहिँ मेलेनासँग झुक्किन सकिन्छ। त्यसपछि अर्को थियो हिमोथोराक्स। हिमोथोराक्स बुझ्नुभन्दा पहिला हेर्नु हेल्दी लङ। हेल्दी लङको जुन प्लुरा हुन्छ त्यसको दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ पेराइटल प्लुरा, अर्को हुन्छ भिसरल प्लुरा। र पेराइटल र भिसरल प्लुराको बिचमा चाहिँ ग्याप हुँदैन, केही पनि हुँदैन, अलि मात्र फ्लुइड हुन्छ, 15 ml जति फ्लुइड हुन्छ। तर निमोथोराक्स भनेको के भयो? त्यो दुईटा प्लुराको बिचमा, निमो मिन्स हावा, यदि दुईटा प्लुराको बिचमा हावा भर्यो भने, जस्तो यो कन्डिसनमा देखाउन खोजेको यो भिसरल प्लुरा र यहाँ हुन्छ पेराइटल प्लुरा, दुवैको बिचमा एयर छ भरेको, एयर भर्ने बित्तिकै यसलाई हामी भन्छौँ निमोथोराक्स। यही बिचमा यदि ब्लड जम्मा भयो भने त्यसलाई हामी भन्छौँ हिमोथोराक्स। र ब्लड पनि जम्मा भयो र हावा पनि जम्मा भयो भने त्यसलाई भन्ने हामी hemo pneumo, hemo means blood, pneumo means हावा, थोराक्स मिन्स छाती, यसलाई भन्छ हिमोनिमोथोराक्स। अनि यदि वाटर जम्मा भयो भने त्यसलाई के भनिन्छ? यस, त्यसलाई भन्ने हाइड्रोथोराक्स। नेक्स्ट क्वेसन रहेको छ, the sound produce by patient of asthma while respiration कुन होला? यस, रोङ्काई अथवा विज मध्ये एउटा। क्रिपिटेसन भनेको निमोनियामा हुन्छ, रिजोनेन्टको कुरै भएन। रोङ्काई र विज मध्ये एउटा हुन्छ। रोङ्काई र विज भनेको उस्तै उस्तै टर्म हो। विज भनेको हामी बिना स्टेथको सुन्न सक्छौँ, रोङ्काई भनेको सुन्नलाई चाहिँ स्टेथ चाहिन्छ। त्यही भएर यसको एप्रोप्रिएट एन्सर भनेको विज नै हुन्छ। अब हामी साउन्डको बारेमा अलिकति जान्नेछौँ। विज भनेको कस्तो साउन्ड हो? यो कन्टिन्युअस साउन्ड हो, विस्लिङ साउन्ड, सिटी बजा जस्तै हुन्छ। र कति बेला सुनिन्छ? मोस्टली ड्युरिङ the एक्सपिरेसनको बेलामा चाहिँ यो सुनिन्छ। अर्को भनेको क्र्याकल्स। क्र्याकल्स भनेको क्र्याकलिङ साउन्ड हो। क्र्याकलिङ भनेको कसरी प्र्याक्टिकली बुझ्ने भनेपछि हाम्रो हेयरलाई लिएर रब गर्नुहोस् र रब गरेको बेलामा जुन साउन्ड सुनिन्छ त्यो पनि क्र्याकल साउन्ड जस्तै हुन्छ। नेक्स्ट कुरा गरौँ। नेक्स्ट क्वेसन रहेको छ, a health worker reposition a client who is diagnosed with emphysema, भनौँ सिओपिडी। सिओपिडी डायग्नोस भएको पेसेन्टलाई हामी कुन पोजिसनमा राख्दाखेरि उसलाई एयर एक्सचेन्ज गर्न सजिलो हुन्छ? यसको लागि तपाईँले के बुझ्नु पर्यो भनेपछि यो पोजिसनहरूको बारेमा बुझ्नु पर्यो, राइट? यो सुपाइन पोजिसन भनेको बुझ्नुभयो होला। अनि सेमी फाउलर र लो फाउलर पोजिसनको बारेमा हामी अहिले चर्चा गर्नेछौँ र यसको एन्सर चाहिँ अहिलेलाई सेमी फाउलर नै हुन्छ। नाउ यो चाहिँ केही पोजिसनहरूको बारेमा, यो चाहिँ प्रोन पोजिसन हो। प्रोन पोजिसनमा पिठ्यु माथितिर हुन्छ, सुपाइन पोजिसनमा front portion of the body माथितिर हुन्छ, सुपाइन भयो। राइट ल्याटरल रिकम्बिनेन्ट र लेफ्ट ल्याटरल रिकम्बिनेन्ट भनेको यस्तो फोटोमा देखा जस्तो हुन्छ। ट्रेन्डेलनबर्ग भनेको कस्तोलाई भनिन्छ? ट्रेन्डेलनबर्ग भनेको खुट्टा माथि र हेड तल, त्यस्तो पोजिसनलाई ट्रेन्डेलनबर्ग पोजिसन भनिन्छ। र फाउलर पोजिसन भनेको यस्तो सेमी रिक्लाइन पोजिसनलाई चाहिँ फाउलर पोजिसन भन्छ। यसको बारेमा डिटेलमा हामी हेर्छौँ। फाउलर पोजिसन भनेको यो जुन फोटोमा देखाउन खोजिएको हो, यस्तो पोजिसनमा जुनसुकै एङ्गलमा भयो भने त्यसलाई हामी फाउलर पोजिसन भन्छौँ र एङ्गल अनुसार चाहिँ फाउलर पोजिसनको चाहिँ नामाकरणहरू डिफ्रेन्ट भएको छ। यदि 90 डिग्रीको एङ्गलमा यस्तो यो किसिममा बसेको छ भने त्यसलाई हामी भन्छौँ हाई फाउलर। 45 डिग्रीसम्म छ भने, यो 45 डिग्री छ भने त्यसलाई हामी फाउलर पोजिसन भन्छौँ। 30देखि 45को बिचमा छ भने त्यसलाई हामी भन्छौँ सेमी फाउलर पोजिसन र 30भन्दा कम छ भने त्यसलाई भन्छ लो फाउलर पोजिसन। जस्तो फाउलर पोजिसन हाई भनेको कतिलाई भने मैले रे, यस 90 डिग्री छ भने हाई फाउलर भयो। फाउलर भनेको 45देखि 60को बिचमा, सेमी भनेको 30देखि 45को बिचलाई सेमी फाउलर भन्छ र लो फाउलर भनेको जति बेला हेड चाहिँ स्लाइटली मात्रै एलिभेटेड हुन्छ त्यस्तोलाई भनिन्छ। सेमी फाउलर भनेको हाम्रो क्वेसनको एन्सर सेमी फाउलर पोजिसन थियो। सेमी फाउलर भनेको 30देखि 45 डिग्रीको बिचमाको पोजिसनलाई भन्छ र यो पोजिसनमा चाहिँ के हुन्छ, यो पोजिसनमा पेसेन्टलाई सुताउँदाखेरि यसको जुन यहाँ डायफ्राम हुन्छ, डायफ्राम चाहिँ ग्राभिटीको कारणले तल हुन्छ, त्यही भएर लङ्सहरूले बढी मात्रामा स्पेस पाउँछ टु एक्सपान्ड। त्यही भएर यो पोजिसनमा चाहिँ पेसेन्टहरूले जुन रेस्पिरेसनसँग रिलेटेड, रेस्पिरेटरी प्रब्लमसँग रिलेटेड पेसेन्ट छ उनीहरूले चाहिँ कम्फर्टेबल फिल गर्छ। अर्को चाहिँ अर्थोप्निक पोजिसन हुन्छ। यो पोजिसन पनि रेस्पिरेटरी डिस्ट्रेसमा भएको पेसेन्टहरूको लागि चाहिँ कम्फर्टेबल हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, the following is the commonest symptom of respiratory system. यो जति पनि सिम्टमहरू छ सबै रेस्पिरेटरी सिस्टमकै सिम्टम हो, तर कमन के होला? यो पनि इजी क्वेसन नै हो। एन्सर हुन्छ कफ। सबसे कमन हामीले हेरेकै कफ हुन्छ। स्ट्राइडर पनि रेस्पिरेटरीसँग रिलेटेड हो, चेस्ट पेन पनि रेस्पिरेटरी अथवा कार्डियोसँग हुनसक्छ। हेमोप्टासिस भनेको कफिङ अफ the blood, स्पुटममा यदि ब्लड देखियो भने त्यसलाई हेमोप्टासिस भन्छ, यो पनि रेस्पिरेटरी सिस्टमको हो, तर सबसे कमन भनेको चाहिँ कफ हो। यसमा चाहिँ हामी स्ट्राइडरको बारेमा कुरा गर्नेछौँ। स्ट्राइडर भनेको एक किसिमको चाहिँ साउन्ड हो जुन चाहिँ किन प्रड्युस हुन्छ भनेपछि यदि ल्यारिङ्स, हेर्नुहोस् ल्यारिङ्स अथवा ल्यारिङ्सको तलको लेभल, लङ्समा होइन फेरि है, ल्यारिङ्स र एयर फ्लोमा, एयर प्यासेजमा, यो एयर प्यासेजमा यदि कुनै किसिमको अब्स्ट्रक्सन भयो र जति बेला हामी एक्सपायर गर्छौँ अथवा इन्सपायर गर्छौँ त्यसले गर्दाखेरि टर्बुलेन्स प्रड्युस हुन्छ। मानौँ यो हाम्रो विन्ड पाइप हो र विन्ड पाइपमा मानौँ कुनै कारणले यहाँ अब्स्ट्रक्सन छ, अब्स्ट्रक्सन भएपछि एयरभित्र अथवा बाहिर गयो भने त्यति बेला के हुन्छ, यसले त टर्बुलेन्स फ्लो गर्छ, टर्बुलेन्स प्रड्युस गर्छ। यो टर्बुलेन्सको कारणले जुन साउन्ड प्रड्युस हुन्छ त्यसलाई हामी भन्छौँ स्ट्राइडर। यति बुझे पनि हुन्छ। र अर्को टर्म हुन्छ स्ट्रेटर। स्टेटर भनेको चाहिँ जति बेला स्टेटर याद गर्नु, स्नोरिङ गरेको बेलामा जुन साउन्ड सुनिन्छ तिनीहरूलाई भन्छ स्टेटर। र यसमा के हुन्छ, अब्स्ट्रक्सन ल्यारिङ्सभन्दा माथि हुन्छ, फ्यारिङ्सहरूमा प्राय हुन्छ। त्यही देखाउन खोजेको स्ट्राइडर भनेको चाहिँ कस्तो हुन्छ, एयर प्यासेज जुन हुन्छ त्यसको एबभ the ल्यारिङ्स हुन्छ। यसमा चाहिँ अब्स्ट्रक्सन जुन हुन्छ एबभ the ल्यारिङ्स स्ट्राइडरमा र स्ट्राइडरमा बिलो the ल्यारिङ्स। त्यति याद गरे पनि अथवा तपाईँले नाम मात्र सुने पनि हुन्छ। स्टेटर STERTOR भनेको के हो, रेस्पिरेटरी साउन्ड हो जुनमा चाहिँ स्नोरिङ हुन्छ र ग्यास्पिङ हुन्छ। त्यति सुने पनि राम्रो हो। 10th नम्बरको क्वेसन रहेको छ, डिफिकल्टी इन ब्रिथिङलाई के भनिन्छ? यो त सबसे इजिएस्ट क्वेसन भयो। डिफिकल्टीलाई हामी के भन्छौँ, डिस्निया। डिस्पेप्सिया भनेको इन्डाइजेसनलाई भन्छ। डिस्फेजिया भनेको डिस मिन्स जहिले पनि हुन्छ difficulty, difficulty in phagia means swallowing, difficulty in swallowing is known as dysphagia. Dys means फेरि यहाँ पनि डिस्टर्बेन्स भयो, पेप्सिया मिन्स डाइजेसन, डाइजेसनमा प्रब्लम भयो भने त्यसलाई भन्छ डिस्पेप्सिया। र एप्निया भनेको सिजेसन अफ रेस्पिरेसन, यदि सासै लिन पाएन भने त्यसलाई हामी भन्छौँ एप्निया। त्यही कुरालाई यो भनेको इन्डाइजेसन भनेको डिस्पेप्सिया, डिस्फेजिया भनेको डिफिकल्टी इन स्वालोइङ, एप्निया भनेको cessation of breathing. Okay, next question र लास्ट क्वेसन आजको लागि रहेछ, which of the following is not sign and symptom of pneumonia? Chest indrawing बच्चाहरूमा त मेजर साइन नै हुन्छ, बच्चाहरूमा चेस्ट इन्ड्रोइङ मेजर साइन हुन्छ निमोनियाको। कोर्स क्रिपिटेसन यो पनि हुन्छ। कफ विथ फास्ट ब्रिदिङ यो पनि हुन्छ, फास्ट ब्रिदिङ यो र यो त इम्पोर्टेन्ट साइन नै भयो, यो र यो इम्पोर्टेन्ट साइन निमोनिया भन्नलाई। अब यो हाइपोटेन्सन चाहिँ रिलेटिभली चाहिँ हुँदैन, तर यदि कुनै केसमा सिभियर निमोनिया छ भने सिभियर निमोनियामा हाइपोटेन्सन पनि हुन्छ। भनेपछि योमा बेस्ट कुन हो चुज गर्दाखेरि हाइपोटेन्सन हुन्छ, तर hypotension is also a sign of severe pneumonia, त्यति याद राख्नु पर्यो। पहिला हामी बुझौँ निमोनिया भनेको के हो। मानव नर्मल एल्भुलाई हो, एल्भुलाईमा के हुन्छ, एयर आउँछ र यहाँबाट एक्सचेन्ज हुने हो। कुनै पनि कारणले यदि एल्भुलाईमा फ्लुइड जम्मा भयो भने त्यसलाई हामी भन्छौँ निमोनिया, अथवा इन्फ्लामेसन अफ लङ प्यारेन्काइमालाई भन्छ हामी निमोनिया। यो केसमा के हुन्छ, हामीलाई चाहिँ अक्सिजनको ट्रान्सपोर्टेसन, अक्सिजनको जुन चेन्ज हुन्छ, एक्सचेन्ज हुन्छ, त्यसमा चाहिँ हामीलाई प्रब्लम हुन्छ। त्यही भएर निमोनिया भनेको इन्फ्लामेसन अफ लङ्स हो जसमा चाहिँ एल्भुलाईहरू एफेक्टेड हुन्छ। यसको सिम्टममा कफ हुनसक्छ, चेस्ट पेन, फिभर, टर्बुलेन्स ब्रिथिङहरू चाहिँ हुनसक्छ। ओके, यसमा चाहिँ सिम्टम्सहरू देखाउन खोजिएको र यो सिम्टममा चाहिँ भास्कुलर सिम्टममा चाहिँ लो ब्लड प्रेसर पनि देखाएको छ, that is hypotension पनि हुन्छ। तर यो कुन केसमा हुन्छ? हाइपोटेन्सन सिभियर निमोनिया भयो भने मात्रै हुन्छ। हस्, thank you.